समुद्री सतहदेखि करिब 2200 मिटरको उचाइमा छ थामचौर। अग्लो पहाडको टुप्पोमा टक्क अडिएको थामचौर प्राकृतिक सुन्दरताले भरिएको छ। अझ यहाँबाट देखिने अनगिन्ती दृश्यले धेरैलाई मोहित पार्दछ। उत्तरतिर सेताम्य दाँत देखाएर हाँसे झैँ देखिने हिम श्रृङ्खला, लाली गुराँस फुलेर राताम्य बनेका जङ्गल र अग्ला अग्ला पहाड अवलोकनका लागि थामचौर उत्कृष्ट गन्तव्य हो। मध्य पहाडी लोकमार्गको भीमगिठे बजारदेखि करिब 13 किलोमिटर उत्तरमा रहेको थामचौर पुग्न सडक मार्गको सुविधा भए पनि व्यवस्थित बन्न सकेको छैन। शान्त वातावरण, स्वच्छ हावा र चराचुरुङ्गीको चिरबिर आवाजले पर्यटकको थकान मेटाउँछ। बडीगाड गाउँपालिका 7 भीमगिठे बजारको शिरमा अवस्थित थामचौरमा गाडी र पैदल यात्रा दुवै तरिकाले पुग्न सकिन्छ। भीमगिठेदेखि डाँडा गाउँ, माझखर्क, असारे गाउँ सिचोल्दै थामचौर पुग्ने सडक केही अप्ठ्यारो हुँदा यात्रा नभए पनि थामचौर पुगेपछि यहाँको सुन्दरताले पर्यटकको थकान सहजै मेटाइदिन्छ।
यो अत्यन्त पर्यटकीय दृष्टिले अत्यन्त रमणीय ठाउँ लाग्यो। यो चारै सिमानाको बिचको डाँडोमा रहेको यो थामचौरबाट सारा यो पश्चिम क्षेत्रका यस भेगका अत्यन्त रमणीय धुरीहरू, डाँडाहरू, हिमालको दृश्य जुन एउटा पर्यटकीय ठुलो सम्भावना बोकेको ठाउँ र अत्यन्त यसबाट देखिने डाँडाहरू, काँडाहरू र एउटा हिमालको जुन दृश्य देखिरहेछ र यो चौर आफैमा पनि स्थानीय रूपले यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा डेभलप गर्न सक्यो भने र यहाँ पर्यटकहरू आगमन गराउन एउटा न्यूनतम पूर्वाधारहरूलाई डेभलप गर्यो भने यो अत्यन्त रमणीय लाग्यो मलाई।
यो ठाउँ बडीघाट गाउँपालिकाको थामचौर भन्नेमा हामी अहिले उपस्थित छौँ। यहाँदेखि धेरै हिमालहरू, वारिपारिका धेरै डाँडाकाँडाहरू, धेरै भूगोलहरू देखिँदो रहेछ। एकदमै रमाइलो छ यो ठाउँ। हामी पहिलो पटक नै यो ठाउँमा आइपुगेका छौँ।
आँखै अगाडि देखिने हिमाल, अनगिन्ती अग्ला पहाड र मनै फुरुङ्ग बनाउने विभिन्न प्रजातिका फूलहरूले पर्यटकहरूलाई स्वागत गरिरहेका हुन्छन्। थामचौरबाट धौलागिरी सहित आधा दर्जन हिमाल, ढोरपाटन, निसीखोला, बडीगाड, गुल्मी, प्युठान, रोल्पा, रुकुम लगायत थुप्रै ठाउँहरू एकै स्थानबाट सहजै देख्न सकिन्छ। त्यति मात्रै होइन, विभिन्न प्रजातिका चराचुरुङ्गी र वन्यजन्तु पनि नजिकैबाट देख्न सकिन्छ। अग्लो स्थानमा रहेको थामचौरलाई हिमाल, वन, जङ्गल, खोला नाला, खोच र बस्ती अवलोकन गर्ने भ्यू टावरका रूपमा लिइन्छ। पर्यटकले गाउँले जनजीवनको स्वादन गर्दै थामचौर पुग्न सक्छन्। पर्यटकका लागि गाउँपालिकाले केही पूर्वाधार निर्माण गरिरहेको छ। विशाल समथर मैदानमा फैलिएको थामचौरमा बडीगाड गाउँपालिकाले सार्वजनिक शौचालय, पोखरी, मन्दिर लगायतका पूर्वाधार निर्माण गर्न 50 लाख खर्च गरिरहेको छ।
हामीले यहाँ मोटरबाट लिने कुराहरू अलिकति यहाँ पानीको अभावहरू छ। अहिले लिफ्टिङको खानेपानी लामो समयसम्म काम भएको तर यसलाई सम्पन्न हुन नसकेको थियो र अहिले यसलाई सम्पन्नको चरणमा पनि यहाँको खानेपानी अगाडि बढेको छ र यो पर्यटन क्षेत्र असाध्यै मनमोहक सौन्दर्य दृश्य छ यहाँको अवस्था हेर्दाखेरि। तर हामीले बाटो ल्याउँदाखेरि गर्दाखेरि पनि धेरै लागत लगाउनु पर्ने भएको अवस्थाले गर्दाखेरि त्यति भने जस्तो बाटो हामीले बनाउन सकिरहेको अवस्थाहरू छैन। तर पनि हामीले यसलाई चाहिँ बाटोको व्यवस्थापन गर्नुपर्छ भनेर बडीघाट गाउँपालिकाले अलिकति यसलाई बाटोमा पनि लगानी गरेको छ र अझ यसलाई सुधार गर्नुपर्ने कुराहरू पनि छन्। र हामीले भौतिक संरचनामा त्यहाँ हाम्रो दुईवटा पुरानो मन्दिरहरू छ र एउटा नयाँ मन्दिर बनेको छ। यसलाई पोखरी पनि बनाउनुपर्छ, पोखरीको संरक्षण गर्नुपर्छ भनेर त्यहाँ पोखरी पनि निर्माण हुँदैछ। र हामीले यहाँ खानेपानीको ड्रिलबाट हामीले भूमिगत रूपमा भएको पानी पनि निकाल्न सकिन्छ कि भनेर हामीले यो जमिन परीक्षण गरेर पनि हामीले पानी पत्ता लगाएका छौँ र त्यहाँ पानी निकाल्ने तयारीमा पनि छौँ।
प्राकृतिक सुन्दरताले भरिपूर्ण हुँदाहुँदै पनि सडक मार्गको असहजताका कारण थामचौरमा धेरै पर्यटक पुग्न सकेका छैनन्। यहाँको विकास र प्रवर्धनमा तिनै तहका सरकार लाग्नुपर्ने आवश्यकता देखिन्छ।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
समुद्री सतहदेखि करिब 2200 मिटरको उचाइमा छ थामचौर। अग्लो पहाडको टुप्पोमा टक्क अडिएको थामचौर प्राकृतिक सुन्दरताले भरिएको छ। अझ यहाँबाट देखिने अनगिन्ती दृश्यले धेरैलाई मोहित पार्दछ। उत्तरतिर सेताम्य दाँत देखाएर हाँसे झैँ देखिने हिम श्रृङ्खला, लाली गुराँस फुलेर राताम्य बनेका जंगल र अग्ला अग्ला पहाड अवलोकनका लागि थामचौर उत्कृष्ट गन्तव्य हो। मध्य पहाडी लोकमार्गको भीमगिठे बजारदेखि करिब 13 किलोमिटर उत्तरमा रहेको थामचौर पुग्न सडक मार्गको सुविधा भए पनि व्यवस्थित बन्न सकेको छैन। शान्त वातावरण, स्वच्छ हावा र चराचुरुङ्गीको चिरबिर आवाजले पर्यटकको थकान मेटाउँछ। बडीगाड गाउँपालिका 7 भीमगिठे बजारको शिरमा अवस्थित थामचौरमा गाडी र पैदल यात्रा दुवै तरिकाले पुग्न सकिन्छ। भीमगिठेदेखि डाँडा गाउँ, माझखर्क, असारे गाउँ सिचोल्दै थामचौर पुग्ने सडक केही अप्ठ्यारो हुँदा यात्रा नभए पनि थामचौर पुगेपछि यहाँको सुन्दरताले पर्यटकको थकान सहजै मेटाइदिन्छ।
यो अत्यन्त पर्यटकीय दृष्टिले अत्यन्त रमणीय ठाउँ लाग्यो। यो चारै सिमानाको बिचको डाँडोमा रहेको यो थामचौरबाट सारा यो पश्चिम क्षेत्रका यस भेगका अत्यन्त रमणीय धुरीहरू, डाँडाहरू, हिमालको दृश्य जुन एउटा पर्यटकीय ठुलो सम्भावना बोकेको ठाउँ र अत्यन्त यसबाट देखिने डाँडाहरू, काँडाहरू र एउटा हिमालको जुन दृश्य देखिरहेछ र यो चौर आफैमा पनि स्थानीय रूपले यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा डेभलप गर्न सक्यो भने र यहाँ पर्यटकहरू आगमन गराउन एउटा न्यूनतम पूर्वाधारहरूलाई डेभलप गर्यो भने यो अत्यन्त रमणीय लाग्यो मलाई।
यो ठाउँ बडीघाट गाउँपालिकाको थामचौर भन्नेमा हामी अहिले उपस्थित छौँ। यहाँदेखि धेरै हिमालहरू, वारिपारिका धेरै डाँडाकाँडाहरू, धेरै भूगोलहरू देखिँदो रहेछ। एकदमै रमाइलो छ यो ठाउँ। हामी पहिलो पटक नै यो ठाउँमा आइपुगेका छौँ।
आँखै अगाडि देखिने हिमाल, अनगिन्ती अग्ला पहाड र मनै फुरुङ्ग बनाउने विभिन्न प्रजातिका फूलहरूले पर्यटकहरूलाई स्वागत गरिरहेका हुन्छन्। थामचौरबाट धौलागिरी सहित आधा दर्जन हिमाल, ढोरपाटन, निसी खोला, बडीगाड, गुल्मी, प्युठान, रोल्पा, रुकुम लगायत थुप्रै ठाउँहरू एकै स्थानबाट सहजै देख्न सकिन्छ। त्यति मात्रै होइन, विभिन्न प्रजातिका चराचुरुङ्गी र वन्यजन्तु पनि नजिकैबाट देख्न सकिन्छ। अग्लो स्थानमा रहेको थामचौरलाई हिमाल, वन, जंगल, खोला नाला, खोच र बस्ती अवलोकन गर्ने भ्यू टावरका रूपमा लिइन्छ। पर्यटकले गाउँले जनजीवनको स्वादन गर्दै थामचौर पुग्न सक्छन्। पर्यटकका लागि गाउँपालिकाले केही पूर्वाधार निर्माण गरिरहेको छ। विशाल समथर मैदानमा फैलिएको थामचौरमा बडीगाड गाउँपालिकाले सार्वजनिक शौचालय, पोखरी, मन्दिर लगायतका पूर्वाधार निर्माण गर्न 50 लाख खर्च गरिरहेको छ।
हामीले यहाँ मोटरबाट लिने कुराहरू अलिकति यहाँ पानीको अभावहरू छ। अहिले लिफ्टिङको खानेपानी लामो समयसम्म काम भएको तर यसलाई सम्पन्न हुन नसकेको थियो र अहिले यसलाई सम्पन्नको चरणमा पनि यहाँको खानेपानी अगाडि बढेको छ र यो पर्यटन क्षेत्र असाध्यै मनमोहक सौन्दर्य दृश्य छ यहाँको अवस्था हेर्दाखेरि। तर हामीले बाटो ल्याउँदाखेरि गर्दाखेरि पनि धेरै लागत लगाउनु पर्ने भएको अवस्थाले गर्दाखेरि त्यति भने जस्तो बाटो हामीले बनाउन सकिरहेको अवस्थाहरू छैन। तर पनि हामीले यसलाई चाहिँ बाटोको व्यवस्थापन गर्नुपर्छ भनेर बडीघाट गाउँपालिकाले अलिकति यसलाई बाटोमा पनि लगानी गरेको छ र अझ यसलाई सुधार गर्नुपर्ने कुराहरू पनि छन्। र हामीले भौतिक संरचनामा त्यहाँ हाम्रो दुईवटा पुरानो मन्दिरहरू छ र एउटा नयाँ मन्दिर बनेको छ। यसलाई पोखरी पनि बनाउनुपर्छ, पोखरीको संरक्षण गर्नुपर्छ भनेर त्यहाँ पोखरी पनि निर्माण हुँदैछ। र हामीले यहाँ खानेपानीको ड्रिलबाट हामीले भूमिगत रूपमा भएको पानी पनि निकाल्न सकिन्छ कि भनेर हामीले यो जमिन परीक्षण गरेर पनि हामीले पानी पत्ता लगाएका छौँ र त्यहाँ पानी निकाल्ने तयारीमा पनि छौँ।
प्राकृतिक सुन्दरताले भरिपूर्ण हुँदाहुँदै पनि सडक मार्गको असहजताका कारण थामचौरमा धेरै पर्यटक पुग्न सकेका छैनन्। यहाँको विकास र प्रवर्धनमा तिनै तहका सरकार लाग्नुपर्ने आवश्यकता देखिन्छ।
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।